नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चा लिएर आज पनि तपाईकै बीच आवाज उपस्थित भएको छु। तर आज तपाईले हिट नेपालको चियोचर्चा आवाजको माध्यमबाट सुन्न पाउनुहुनेछ। हामी तपाईलाई नेपाली कला क्षेत्रका थुप्रै विषयवस्तुहरूलाई प्रस्तुत गर्नेछौँ। नेपाली कला क्षेत्र अब बिस्तारै फेरि आफ्नो लयमा फर्कँदैछ। सिनेमाका कार्यक्रमहरू सुरु भएका छन्, फिल्म रिलिज सुरु भएको छ। यसले फेरि एकपटक नेपाली सिनेमा इन्डस्ट्रीलाई चहल पहलमा ल्याउँछ भन्ने अपेक्षा हाम्रो रहेको छ। जसरी राजनीतिमा यति बेला बहुमतको सरकार बन्दैछ, त्यस्तै गरी सिनेमा इन्डस्ट्रीले पनि आफूलाई एउटा विश्वासिलो इन्डस्ट्रीको रूपमा अगाडि बढाउन आवश्यक छ। यसको लागि हामी आफै पनि मिलेर राम्रा सिनेमा बनाएर दर्शकहरूलाई, नेपाली सिनेमा नै दर्शकहरूको लागि काफी छन्, नेपाली सिनेमाले नै दर्शकहरूलाई हलसम्म ल्याउन सक्छ र त्यस्ता सिनेमा हामी बनाउने प्रण गर्छौँ, त्यस्ता सिनेमा हामी बनाउने बाचा गर्छौँ कि जुन सिनेमाले दर्शकलाई निराश बनाउने छैन भन्ने कुराको बाचा प्रतिबद्धता हामीले पनि व्यक्त गर्न आवश्यक छ। पक्कै पनि सिनेमा इन्डस्ट्रीले त्यो प्रतिबद्धता व्यक्त गर्छ भन्ने मेरो बुझाइरहेको छ। आज पनि चियो चर्चामा केही खबरहरू रहेका छन्, ती खबरहरूलाई म तपाईँमाझ एकपछि अर्को रूपमा प्रस्तुत गर्नेछु। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। मृत्युलाई सारथी ठान्ने म पहिलो पटक डराएँ जब आँखै अगाडि आफ्ना मान्छेहरू गुमाएँ। दर्शकवृन्द, अब बलेन त आगो। विराज भट्टको यो डाइलेग, त्यसपछि गएर राम नाम सत्यको टिजरमा प्रयोग गरिएको बीजीएम, त्यसपछि गएर एक्सन, फरक शैलीको एक्सन, सुशील श्रेष्ठको एक्सन, विराज भट्टको एक्सन, दिव्या रायमाझी, सुपुष्पा भट्ट, खुसी कार्कीको तपाईँले फरक फरक शैलीको एक्सप्रेसनहरू देख्नुभयो होला। यी सबै कुराहरू हेर्दाखेरि तपाईँको दिमागमा ओहो यो सिनेमा केही त बनेको छ, खतरनाक बनेको छ भन्ने कुरा महसुस भयो कि भएन? यदि त्यस्तो महसुस गर्नुभयो भने ढुक्क हुनुहोस्, चैतको 27 गते तपाईँलाई यो सिनेमाले पूर्ण रूपमा तृष्णा दिनेछ, पूर्ण रूपमा तपाईँलाई सन्तुष्ट बनाउनेछ। किनकि नेपाली सिनेमा इन्डस्ट्रीमा एक्सन मात्र होइन, कथावस्तु पनि चाहिन्छ भन्ने कुरालाई राम नाम सत्यको टिजरले पुष्टि गरेको छ। त्यसमा पनि यसको बीजीएम ओहो दिमाग हल्लाउँछ। माइकल चनले पहिलोपटक निर्देशन गरेको यो सिनेमा हेर्दाखेरि माइकल चनले यो सिनेमालाई पहिलोपटक नै निर्देशन गरेका हुन् त भन्ने कुरा तपाईँको दिमागमा पक्कै पनि आयो होला। मलाई पनि त्यस्तै आयो, किनकि माइकल चनको यो धेरै पछि, अझ भनौँ 5-7वटा सिनेमा निर्देशन गरिसकेपछि निर्देशन गरे जस्तो लाग्छ, तर उनी पहिलोपटक यो सिनेमा निर्देशन गरिरहेका छन्। दर्शकवृन्द, चलचित्र राम नाम सत्य जुन चैतको 27 गतेबाट रिलिजमा आउँदैछ र मैले यो भिडियो बनाउँदाखेरि यो भिडियो रिलिज भएको 18 मिनट भएको छ र 10,000 भन्दा बढी भ्युज पाइसकेको छ। भनेपछि राम नाम सत्यलाई लिएर दर्शकहरूको प्रतीक्षा, उत्साह, त्यसपछि गएर उमङ्ग, उत्सुकता कति छ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की लगायतका कलाकार यो फिल्मको मुख्य भूमिकामा छन्। दर्शकवृन्द, तपाईँले यो सिनेमामा हेर्नुभयो भने माइकल चनको जुन ब्यानर छ, माइकल इन्टरटेनमेन्ट, त्यसको ब्यानरमा निर्माण भएको सिनेमा हो। उपेन्द्र साई र श्वेता विमली यो सिनेमाका लगानीकर्ता हुन्। किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनवार कार्यकारी निर्माता रहेको फिल्मका क्रिएटिभ निर्माता मोती कार्की हुन्। दर्शकवृन्द, राजेन्द्र आचार्य लाइन प्रोड्युसर रहेको यो फिल्ममा बाबुल गिरी, अर्जुन पोखरेल, एचडी योगी, नवा अन्सरीको सङ्गीत छ र सिनेमामा समावेश धागोले बाटेको भन्ने गीतले अहिले हङ्गामा मचाइरहेको छ। तपाईँले हेरिसक्नु भएको छ, टिकटक पनि बनाउनु भयो होला। अभिमन्यु निरवी र समय थपलिया यो फिल्मका स्क्रिप्ट सल्लाहकार हुन्। दर्शकवृन्द, माइकल चन्दकै कथा र पटकथा रहेको फिल्ममा मानकृष्ण महर्जनको डिओपी, श्री श्रेष्ठको खतरनाक एक्सन, मानकृष्ण महर्जनको खतरनाक डिओपी, बन्दे प्रसादको नि खतरनाक सम्पादन रहेको छ भने कालाचरणको ब्याकग्राउन्ड म्युजिकले दिमाग हल्लाइदिन्छ। साहिल खानले टिजर र ट्रेलर तयार पारेका हुन्। दर्शकवृन्द, तपाईँलाई यो सिनेमा हेर्दाखेरि चैतको 27 गते कहिले आउला र राम नाम सत्य हेर्न पाए हुन्थ्यो भन्ने कुरा भइसकेको छ। त्यो उत्सुकता तपाईँको दिमागमा आइसकेको छ, मैले बुझिसकेको छु। एक्सन, सस्पेन्स, प्रेम र थ्रिल यो फिल्ममा रहेको छ। एक्सन छ, सस्पेन्स छ, प्रेम छ, थ्रिल छ, सबै कुरा यो सिनेमाको टिजरमा छ र कथावस्तु के होला भन्ने पनि छ, किनकि राजकुमारीको कुरा गरिएको छ। सुशील श्रेष्ठ राजकुमारी भन्दै कुदिरहेको देख्न सकिन्छ। त्यसपछि तपाईँले कनिज कोइराला देख्नुहुन्छ, प्रशान्त ताम्राकार, सुनिल थापा भिलेन अवतारमा छन्, विराज भट्टले तपाईँले त्यो मास्क नै मास्क लगाएका थुप्रै भिलेनहरू यसो तपाईँले हेर्नुभयो भने 100 भन्दा बढी भिलेनहरू एकै ठाउँमा लडाएर जब उनी सिगरेट तानिरहेका छन्, त्यो गेटअप, त्यसको बीजीएम हेर्नुभयो भने तपाईँको दिमाग हल्लिन्छ र नेपाली सिनेमाको मेकिङ, कथावस्तु, गीत सङ्गीत हरेक कुराबाट नेपाली सिनेमा उत्कृष्ट बनेको छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। चलचित्र राम नाम सत्यले आगो बालिरहेको छ र यसको जुन टिजर छ, यसको गीतले आगो बालिरहेको समयमा यसको टिजरले पनि दर्शकहरूको मन जितिरहेको मैले बुझेको छु। तपाईँलाई त्यो पक्कै पनि लाग्न सक्छ र तपाईँले यो सिनेमाको टिजर हेर्नु भएको छैन भने OSR डिजिटलमा गएर हेर्नुहोला, तपाईँलाई पक्कै पनि बवाल लाग्छ, मनपर्छ। कृपया हेर्नको लागि मेरो आग्रह छ। र आदरणीय दर्शकवृन्द, राम नाम सत्य चैतको 27 गतेबाट रिलिज हुँदैछ। माइकल चन्दलाई धेरै धेरै शुभकामना, यसको सम्पूर्ण टिमलाई शुभकामना र यसको लागि लगभग 2.5 महिना खट्ने सम्पूर्ण प्राविधिकहरूलाई शुभकामना छ, किनकि ती प्राविधिकहरूको मेहनत आज देखिएको छ र त्यो देखिएको मेहनतले पक्कै पनि बक्स अफिसमा काम गर्नेछ। चैतको 27 गते नयाँ वर्षको अवसर पारेर यो सिनेमा रिलिजमा आउँदैछ। राम नाम सत्यको टिजरले फाड्नेवाला छ। तपाईँ चैत 27 गते फिल्म हेर्नको लागि तयार हुनुहोला। दर्शकवृन्द, भोलिबाट एउटा नयाँ नेपाली सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो लालिमा र यो लालिमा भन्ने सिनेमाको टिकट बुकिङ खुला भइसकेको छ। भोलिबाट रिलिजमा आउन लागेको यो सिनेमालाई देशभरका हलहरूले 60 भन्दा बढी सो दिएका छन्। चुनावपछि रिलिजमा आउन लागेको यो नै पहिलो नेपाली सिनेमा हो र 60 भन्दा बढी सोजहरूमा यदि दर्शकको अकुपेन्सी राम्रो भयो भने पक्कै पनि आगामी दिनमा सोजहरू अझै बढ्दै जानेछन् र दर्शकले सिनेमालाई मन परायो भने यो सिनेमाको व्यापार पनि राम्रो हुनेछ। नेपाली फिल्मका दर्शकहरूले नेपाली नयाँ सिनेमा हेर्न नपाएको केही समय भइसकेको छ, त्यस कारणले गर्दा दर्शकहरूको लागि लालिमा विशेष बन्न सक्छ। यो सिनेमा जुन रहेको छ यसले वास्तविक यौनकर्मीहरूको समस्या, पीडा र मानसिकताको घटनामा तयार भएको फिल्म हो यो र यो सिनेमाले त्यस्तो विषयवस्तुलाई उठान गरेको छ। चलचित्र लालिमा जसमा रोशनी कार्की मुख्य भूमिकामा छिन्। दर्शकवृन्द, फिल्ममा तपाईँले जीवन भट्टराई, नायिका उषा रजक र कलाकार शिशिर वाङदेललाई पनि मुख्य भूमिकामा पाउनुहुन्छ। त्यस्तै गरी फिल्ममा अन्य कलाकारहरूमा सुषमा निरौला, घनश्याम जोशी र सबिन कट्टे लगायतको पनि अभिनय रहेको छ। तपाईँलाई म जानकारी गराउँछु, फेद आस्थाको प्रस्तुतिमा बनेको यो फिल्मकी कार्यकारी निर्माता भने रिना लामा रहेकी छन् र यसको टिकट बुकिङ खुला भएको छ। तपाईँले यो सिनेमाको टिकट काट्नु भएको छैन भने कृपया तपाईँले काट्न सक्नुहुन्छ। तपाईँको लागि यो सिनेमा विशेष बन्न सक्छ लालिमा र नेपाली सिनेमा हेर्ने तपाईँको चाहना पनि यसले पुरा गर्न सक्छ। लालिमालाई धेरै धेरै शुभकामना छ। अब लालिमा कस्तो छ म तपाईँलाई हेरेपछि बताउनेछु, तर लालिमाको टिकट खुल्ला भएको छ, कृपया सिनेमा हेरेर तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, वरिष्ठ कलाकार तथा निर्देशक निर शाहको निर्देशनमा निर्माण भइरहेको चलचित्र कमला मिसको छायाङ्कन सम्पन्न भएको छ। निर्माण पक्षका अनुसार फागुन 1 गतेदेखि सुरु गरिएको यस फिल्मको सम्पूर्ण छायाङ्कन सकिएको हो, त्यो मङ्गलबार सकिएको हो। तपाईँले जानकारी गरौँ, यो सिनेमाको छायाङ्कन 23 दिनमा पुरा भएको छ र बीचमा चुनावको कारणले गर्दा 3 दिन छायाङ्कन स्थगित भएकोले गर्दा पनि यो सिनेमालाई 20 दिनमा सकियो भन्दा हुन्छ। मनोवैज्ञानिक कथावस्तुमा निर्माण भएको कमला मिसमा निर्देशक निर शाहसहित रमेश बुढाथोकी, बासना तिमिल्सिना, सिफम सराब छेत्री, आरब दाहाल, भावना मगर, सुशान्त कुमार श्रेष्ठ, जयन्त रेग्मी, सुरेश थापा, राजन केसी र सञ्जय खतिवडा लगायत कलाकारहरूको अभिनय रहेको छ। तपाईँलाई जानकारी गरौँ, विजय मल्ल स्मृति प्रतिष्ठानका लागि उमा मल्लले यो सिनेमा निर्माण गरेकी हुन्। यस सिनेमाको कार्यकारी निर्माता उमेश मल्ल र चैतन्य प्रधान रहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पुष्कर लामा यो सिनेमाका लाइन प्रड्युसर रहेका छन्। फिल्ममा विजय मल्लको कथा रहेको छ। पटकथा तथा संवाद निर्देशक निर शाह र प्रजल दुलालले गरेका छन्। दर्शकवृन्द, यो चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, युग भूषालको सङ्गीत तथा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। निर्माण व्यवस्थापन भोला सुवेदीले सम्हालेका थिए। दर्शकवृन्द, करिब 10 वर्षपछि निर्देशनमा फर्किएका निर शाह नेपाली फिल्म उद्योगमा लामो समयदेखि सक्रिय छन्। निर शाहलाई कमला मिसको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका प्रियङ्का कार्की र उनका श्रीमान अभिनेता आयुष्मान जोशीले केही वर्ष अगाडि नै आयङ्का फिल्म्सको ब्यानर स्थापना गरेका थिए। यही ब्यानरबाट दुवैले सिरिज, सर्ट मुभी निर्माण गरिसकेका छन्। Just another love story, Basant लगायतका प्रोजेक्ट पनि उनीहरूले दर्शकमाझ ल्याइसकेका छन्। यही बीचमा सर्ट फिल्म टाक रिलिज भएको छ। 14 मिनट 44 सेकेन्डको यो सर्ट फिल्मले यति बेला दर्शकको मन पनि जितिरहेको छ। 4 लाखभन्दा बढी दर्शकले यो फिल्मलाई हेरिसकेका छन् र यसको मुख्य अभिनेत्रीको रूपमा प्रियङ्का कार्की नै रहेकी छन्। ग्रामीण परिवेशको भूमिकामा देखेकी प्रियङ्काको अभिनय दर्शकले रुचाएका छन्। दर्शकले उनको कामको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन् भने उनले राम्रो समीक्षा पनि पाइरहेकी छन्। दर्शकवृन्द, पश्चिमेली ग्रामीण जनजीवन र त्यहाँको सामाजिक परिवेशलाई प्रस्तुत गरिएको फिल्ममा विकट गाउँमा नदी पार गर्न प्रयोग गरिने जोखिमपूर्ण ट्विनको यथार्थ देखाइएको छ, जुन कथावस्तुलाई दर्शकले मन पराएका छन्। आफ्नो अभिनयको विविधतालाई प्रियङ्काले यो सर्ट फिल्ममा देखाएकी छन्। दर्शकगण, सामतेन भुटियाको निर्देशनमा तयार भएको यो फिल्मको कथा निर्देशन पनि उनकै रहेको छ। चलचित्रमा प्रियङ्काको साथमा रोयल केसी, अर्जुन रेग्मी, घनश्याम जोशी, रेणुनाथ योगीले अभिनय गरेका छन्। टाकलाई कार्की र आयुष्मान जोशीले मिलेर बनाएका हुन्। दर्शकगण, आइङ्का फिल्म्सको ब्यानरमा चाँडै फिल्म निर्माणको तयारी पनि भइरहेको छ र प्रियङ्का र आयुष्मानले चाँडै फिल्म पनि बनाउँदैछन्। प्रियङ्का र आयुष्मानलाई धेरै धेरै शुभकामना। तपाईँले टाक भन्ने फिल्म हेर्नु भएको छैन भने टाक गएर हेर्न सक्नुहुन्छ युट्युबमा। यो फिल्म तपाईँको मन जित्न सक्छ। दर्शकवृन्द, चलचित्र आबाट आमाले बक्स अफिसमा 12 करोड 66 लाखभन्दा बढीको ग्रस कलेक्सन गर्यो। यो सिनेमा रिलिज भएपछि यो सिनेमाबाट सर्वाधिक धेरै फाइदा यसका निर्देशक चन्द्र पन्तलाई भयो, किनकि फिल्मका निर्माता पनि उनै हुन् र चन्द्र पन्तले एक्सन फिल्म मात्र होइन पारिवारिक सिनेमा पनि राम्रो बनाउँछन् भन्ने कुराको पुष्टि भयो। त्यसपछि सर्वाधिक धेरै फाइदा भयो नायक पल शाहलाई, जसले बक्स अफिसमा यति बलियो कमब्याक गरे कि पल शाहको आज चौतर्फी हाई हाई छ। यो बीचमा सिनेमा इन्डस्ट्रीमा भर्खरै उदाउँदै गरेकी नायिका उषा उप्रेती, जसको कामको पनि तारिफ भइरहेको छ र दोस्रो सिनेमाबाट नै निकै राम्रो तारिफ पाइसकेपछि सिमरन पन्तले पनि निकै चर्चा बटुलिरहेकी छन्। तर सिनेमा रिलिजको क्रममा कहिले पल शाह उषासँग टाढा भएको सिमरनसँग नजिक भएको त कहिले सिमरनसँग टाढा भएको उषासँग नजिक भएका खबरहरू बारम्बार प्रकाशनमा आइरहेका थिए। यसो तपाईँले दृश्यहरू हेर्नुभयो, गतिविधि हेर्नुभयो भने त्यो देखिएको पनि थियो। तर नायिका सिमरन पन्त विशेष गरी पछिल्लो समयमा सिनेमाको हल भिजिटमा, देश दौडामा नदेखिएपछि उनी र टिम बीचमा के खटपट आयो भन्ने खालका प्रश्नहरू पनि उठेका थिए। तर सिमरनले आफू अर्को प्रोजेक्टमा व्यस्त भएको कारणले गर्दा यो सिनेमाको प्रचार प्रसारमा आफू सहभागी हुन नपाएको बताउँदै आएकी छन् दर्शकगण। तर यो बीचमा सिमरन पन्तले एउटा भिडियो पोस्ट गरेकी छन्, जुन भिडियो चाहिँ विशेष गरी सिनेमाको छायाङ्कनका क्रममा लिएको, जहाँ उनी र नायक पल शाह बीचको रमाइलो पल उनले फिचरिङ गरेकी छन्। त्यो दृश्य उनले पोस्ट गरेकी छन्। यसले के बुझिन्छ भन्दा श्री र कृष्ण बीच आज पनि राम्रो सम्बन्ध छ र श्री र कृष्णको जोडीलाई दर्शकले मन पराएका छन् र आफ्नोहरूको जोडीलाई दर्शकले मन पराएपछि सिमरन उत्साहित र खुसी रहेको भन्ने कुरा पनि उनले पोस्ट गरेको भिडियोबाट पुष्टि हुन्छ। यसले एउटा कुरा के बुझ्नुपर्छ भने सिमरन पन्त आबाट आमासँग यति धेरै लगाव राखिरहेकी छन् कि उनी र पल शाहको जोडीको चर्चा भयो र पल शाहसँग उनी नजिक पनि छिन् भन्ने कुराको यहाँबाट पुष्टि हुन्छ। सायद सिमरन पन्तले त्यही कुरालाई फेरि बताउनको लागि यहाँ भिजुअलाइजको रूपमा प्रस्तुत गरेकी हुन् पल शाहलाई ट्याग गर्दै र सिमरन पन्तको कामको पनि दर्शकले अत्याधिक धेरै मन पराइरहेका छन्, माया गरिरहेका छन्। अब आबाट आमा दुईमा सिमरन हुन्छन् या हुँदैनन् अहिलेसम्म पक्का भएको छैन, तर पनि सिमरनले आफ्नो करियरमा सेकेन्ड फिल्ममै एउटा सर्वाधिक कमाई गर्ने एउटा सिनेमाको रेकर्ड यो वर्ष उनको दोस्रो फिल्म बनेको सर्वाधिक कमाई गर्नेमा त्यो उनले पाएकी छन्। त्यसको लागि सिमरन पन्तलाई बधाई छ र पलसँग आफू अझै पनि नजिक रहेको र कृष्ण र श्रीको जोडीलाई दर्शकले मन पराएका छन् भन्ने कुरा उनले आफूले पोस्ट गरेको भिडियोबाट पुष्टि गरेकी छन्। दर्शकगण, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुहोला। त्यस्तै गरी हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ समाचारको साथमा उपस्थित हुनेछौँ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।